हाम्रो तयारी भनेको चाहिँ हामी एकदमै तयारीको पुरा पूर्ण अवस्थामा पुगिसकेका छौँ। हाम्रो चाहिँ अहिले तयारी चाहिँ लगभग भइसकेको छ र कुनै पण्डालबाट चाहिँ हाम्रो तयारी भएर पनि हाम्रो बाल विदुषी बाजिका चाहिँ अनुराधा पाण्डेबाट चाहिँ प्रवचनहरू पनि हाम्रो सुरु भइसकेको छ र बाँकी अरू पण्डालबाट पनि हामीले चाहिँ तुरुन्तै अब चाहिँ यो तयारी गरिसकेका छौँ र यहाँबाट पनि वाचन गर्ने चाहिँ पुरा अब तयारी भइसकेको छ। र त्यसको साथै हामीले यो पण्डालहरू पनि 4-5 ठाउँबाट चाहिँ हामीले चाहिँ यो पण्डालहरू तयार गरिसकेका छौँ। यो चाहिँ हाम्रो यो कार्यक्रम भनेको चाहिँ यो कास्की जिल्ला पोखराको चाहिँ वडा नम्बर 17 को बिरौटामा, यो चाहिँ वडा कार्यालयको ठिक अपोजिटपट्टि चाहिँ हाम्रो यो कार्यक्रम स्थल छ। यहाँ चाहिँ तपाईँको हरिहर सिद्धेश्वर मन्दिरको चाहिँ यो गुठी क्षेत्रको चाहिँ जमिनमा यो कार्यक्रम हाम्रो हुँदैछ र यो एउटा विराट ज्ञान महायज्ञ, यो चाहिँ एकदमै ठुलो कार्यक्रम भएकोले गर्दाखेरि हामीलाई यो कार्यक्रम गर्न पनि अलिकति धेरै जमिनको पनि आवश्यकता परेकोले गर्दाखेरि गुठीको मात्रै जग्गा चाहिँ उपयुक्त नभएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ छेउछाउमा रहेका व्यक्तिगत जमिनहरू पनि चाहिँ भाडामा लिएर कसैले त दानमा पनि दिनुभएको छ हामीलाई चाहिँ कार्यक्रम गर्नको लागि, यो कार्यक्रम गरुन्जेलको लागि चाहिँ त्यसरी पनि दिनुभएको छ। र हामीले आसपासका जमिनहरू चाहिँ लगभग सबै मिलाएर अहिले 100 रोपनीभन्दा बढी जमिनमा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र हाम्रो चाहिँ 3 ठाउँमा यो पण्डालहरू चाहिँ तयार भइसकेको छ। यो चाहिँ तपाईँको मुख्य पण्डाल भनेको यो चाहिँ मुख्य स्टेज भयो यो चाहिँ हैन। यसको साथसाथै हामीले यसको पछाडि फेरि अर्को पण्डाल तयार गरेका छौँ हैन, त्यहाँबाट पनि वाचन हुनेछ। र त्योदेखि पछाडि हाम्रो कोटियम स्थल छ, त्यो कोटियम स्थल छ। कोटियम स्थलदेखि अझै पछाडिपट्टि चाहिँ हाम्रो चाहिँ अहिले जुन बालबाजीका अनुराधा पाण्डेले चाहिँ प्रवचन गरिरहनु भएको छ हैन। अस्ति 29 गतेबाटै उहाँको चाहिँ 5 गतेसम्म चाहिँ प्रवचन हुनेछ र 5 गते उहाँ विदाई हुनुहुन्छ र 5 गते उहाँ विदाईको साथसाथै हाम्रो चाहिँ भागवत वाचिका इन्डियाबाट चाहिँ आउँदै हुनुहुन्छ जो देवी प्रतिभा, उहाँ देवी प्रतिभाले चाहिँ 5 गते उहाँलाई चाहिँ हामीले स्वागत कार्यक्रम गर्नेछौँ र 6 गतेबाट चाहिँ यही पण्डालमा उहाँले चाहिँ प्रवचन गर्न सुरु गर्नुहुनेछ। उहाँको चाहिँ 5 गतेदेखि 18 गतेसम्म उहाँको प्रवचन सुरु हुनेछ र हामीले चाहिँ वैशाख 3 गते चाहिँ भूमि पूजन गरेर हामी चाहिँ 3 गते बिहान 7 बजे क्षमा पूजन, हामीले चाहिँ यो कार्यक्रम के थियो भने पहिला लेक साइडमा गर्ने भनेर चाहिँ तयारी गरेका थियौँ, तर महानगरको केही रोकावट भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यस ठाउँबाट यहाँ सर्नलाई चाहिँ बाध्य भयौँ। उहाँहरूकै अनुमतिमा, उहाँहरूकै संलग्नतामा, वडा कार्यालयको संलग्नतामा एउटा सदस्य 5 सदस्य चाहिँ समिति गठन गरिएको थियो र त्यही समितिले चाहिँ यो ठाउँलाई चाहिँ उपयुक्त छानेर हामीलाई यो ठाउँ दिनुभयो, उहाँहरूले देखाइदिनु भयो र यहाँको 17 नम्बर वडा कार्यालयले पनि हामीलाई चाहिँ ठुलो सहयोग गर्नुभएको छ। मेयर साहबले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँ चाहिँ गर्न मिल्दैन भनिसकेपछि हामीले उहाँ भूमि पूजन गरिसकेका थियौँ, तर अब अहिले फेरि हामीले चाहिँ यो जमिन परिवर्तन गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले क्षमा पूजन पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले 3 गते बिहान 7 बजे चाहिँ हामीले लेक साइडमा क्षमा पूजन गरेर र हामी चाहिँ यो 17 नम्बर वडाको बिरौटामा चाहिँ यो अहिले कार्यक्रम स्थलमा जुन जहाँ छ त्यहाँ चाहिँ आएर हामी 3 गते चाहिँ भूमि पूजन पनि फेरि गर्दैछौँ। हाम्रो सम्पूर्ण तयारी भइसकेको छ र भूमि पूजन गरेर हामी त्यहाँ चाहिँ मुख्य हवन कुण्डहरू पनि खन्ने तयारी पनि गरिरहेछौँ। देवी प्रतिभा चाहिँ 5 गतेदेखि 18 गतेसम्म, त्यस पछाडि चाहिँ हाम्रो अरू प्रवक्ताहरू अरू हुनुहुन्छ, वाचकहरू हुनुहुन्छ होइन।
त्यसपछि के छ? जस्तो को को हुनुहुन्छ एक दुईजना?
जस्तो चाहिँ अब हाम्रो दिनबन्धु पोखरेल हुनुहुन्छ, चन्द्रकला सखी हुनुहुन्छ, चैतन्य कृष्ण महाराज हुनुहुन्छ र अरू अरू पनि हाम्रा इन्डियाबाट पनि जगतगुरुहरू अरू अरू पनि वाचन गर्नुहुनेछ। तर उहाँहरूको अहिले टाइम चाहिँ फिक्स गरिएको छैन, हामी सबै सार्वजनिक गर्ने नै छौँ होइन। हाम्रो कार्यक्रम अलिकति लामो पनि छ, एकदमै भिन्न किसिमको छ। यो जुन अहिले हाम्रो यो पोखरामा भइरहेको यो कोटिहोम छ, यो कोटिहोम भनेको चाहिँ काठमाडौँभन्दा पनि हामीले अहिले हेर्नु पर्दाखेरि 10 गुणा चाहिँ ठुलो, जति हामीले पशुपति कोटिहोम गरेका थियौँ त्योभन्दा पनि 10 गुणा ठुलो चाहिँ अहिले हामीले यहाँ चाहिँ आयोजना गर्दैछौँ। उहाँ चाहिँ हामीले 10 कुण्डीय कोटिहोम गरेका थियौँ भने यहाँ चाहिँ हाम्रा 100वटा हवन कुण्डहरू रहनेछन्। यहाँ चाहिँ 100वटा हवन कुण्ड रहनेछन्। त्यसको साथसाथै यी पण्डालहरू पनि हामीले यति व्यवस्थित तरिकाले बनाएका छौँ। अलिकति यो पोखराको उसमा चाहिँ हावाहुन्डरी अलिकति बढी आउँछ भन्ने हिसाबले पनि सुरक्षाको दृष्टिकोणले पनि हामीले यो ठाउँलाई चाहिँ ह्याङ्गर सिस्टमबाट सबै फलामको चाहिँ नटबल्टु कसेर चाहिँ एकदम जत्रोसुकै हावाहुन्डरी आए पनि हाम्रो कोटीहोमलाई चाहिँ असर नपार्ने, यो चाहिँ घरभन्दा पनि बलियो जस्तो त्यस्तो किसिमका पण्डालहरू हामीले तयार गरेका छौँ। सायद यति ठुलो पण्डाल र यस्ता किसिमका पण्डालहरू चाहिँ अहिलेसम्म यस्ता धार्मिक कार्यहरूमा चाहिँ प्रयोग भएको देखिएको थिएन र यो चाहिँ हाम्रो अहिले नेपालमा चाहिँ यो पहिलो नै भन्नुपर्छ। यति ठुलो पण्डालहरू, यत्रा ठुल्ठुला पण्डालहरू यहाँका पोखराका वासीहरूले पनि पहिला कस्तो किसिमको कोटीहोम हो के हो भनेर उहाँहरूले पनि बुझ्न सक्नुभएको थिएन र अहिले हाम्रो व्यवस्थापन हुँदै गर्दाखेरि यी पण्डालहरू बन्दै गर्दाखेरि उहाँहरू पनि एकदमै चकित पर्नु भएको छ। यत्रो कार्यक्रम त हामीले अहिलेसम्म काहीँ पनि देखेका थिएनौँ, सुनेका थिएनौँ। यत्रो यो चाहिँ एउटा महायज्ञ, यत्रो कोटीहोम भनेको चाहिँ यत्रो ठुलो रहेछ, हामीले पनि बुझेका थिएनौँ भनेर चाहिँ अहिले उहाँहरू पनि हामीलाई चाहिँ एकदमै साथ सहयोग गर्न आइरहनु भएको छ। अहिलेका यहाँका टोलवासीहरू, नगरवासीहरू, पोखरावासी, साथसाथै यहाँका गण्डकी प्रदेशकै वासीहरू पनि हामीलाई चाहिँ एकदमै साथ सहयोग गर्न चाहिँ उहाँहरू आइरहनु भएको छ। हामी पनि कुनै काम हामीलाई पनि दिनुहोस्, हामी पनि यसमा चाहिँ सरिक हुन्छौँ, हामीलाई पनि कुनै काम बताउनुहोस्, हामी पनि गर्छौँ भनेर चाहिँ धेरैभन्दा धेरै स्वयंसेवकहरू पनि आइरहनु भएको छ। त्यस्तै गरेर हामीसँग चाहिँ अहिले लगभग 40-45 जिल्लाबाट पनि हामीसँग चाहिँ स्वयंसेवकहरू जोडिनु भएको छ। उहाँहरू चाहिँ पहिला पशुपति कोटीहोममा पनि जोडिनु भएको थियो र त्योभन्दा अहिले त्योभन्दा पनि धेरैभन्दा धेरै स्वयंसेवकहरू चाहिँ जोडिएर अहिले यहाँ चाहिँ हाम्रो पशुपति कोटीहोमलाई चाहिँ निःशुल्क रूपमा उहाँहरूले चाहिँ श्रमदान गरिरहनु भएको छ। उहाँहरू एउटा खाजा खानाको व्यवस्था हामीले उहाँहरूलाई गरेका छौँ। हजुर, गण्डकी कोटीहोम चाहिँ। र यो गण्डकी कोटीहोमलाई चाहिँ उहाँहरूले चाहिँ सघाउनको लागि धेरै जिल्लाबाट आएर हामीसँग साथ सहयोग गरिरहनु भएको छ। हामीले टार्गेट किनभने यो महायज्ञ कोटीहोम भनेको हिन्दू धर्ममा आस्था राख्ने जति पनि व्यक्ति हुनुहुन्छ, हाम्रो जिल्ला त मात्रै होइन, हामीले चाहिँ देशभरि नै, देशभरि मात्रै नभएर देश विदेशबाट पनि आस्था राख्ने व्यक्तिहरू चाहिँ आउने एकदमै सम्भावना हामीले देखेका छौँ होइन। उहाँहरूले हामीलाई जानकारी पनि गराउनु भएको छ धेरै जिल्लाबाट र देश विदेशमा बाहिर बस्नुहुनेले पनि हामीलाई चाहिँ जानकारी गराइरहनु भएको छ। अहिले त के छ भने अनलाइनको जमाना छ, यो चाहिँ सबैतिर प्रचार प्रसारहरू चाहिँ एकदमै राम्रोसँग भइरहेको छ। त्यसले गर्दाखेरि धेरै ठाउँबाट चाहिँ भक्तजनहरू आउने भनेर जानकारी पनि गराइरहनु भएको छ हामीलाई। यो एउटा धार्मिक अनुष्ठान भनेको चाहिँ यो एउटा महायज्ञ कोटीहोम, यो एउटा विराट महायज्ञ कोटीहोम हो। यो कोटीहोम भनेको चाहिँ जहीँ तहीँ जसुकैले लाउन नसक्ने भएकोले गर्दाखेरि यस्तो कार्यहरू चाहिँ जहीँ तहीँ हुँदैन। तपाईँहरू एउटा अवसर मिलिरहेको छ अहिले यो गण्डकी प्रदेशको कास्की जिल्ला पोखराको बिरौटा वडा नम्बर 17 मा यहाँ चाहिँ यत्रो भव्य कार्यक्रम भइरहेछ। हजुरहरू जहाँ तहाँ हुनुहुन्छ, जुनसुकै ठाउँबाट चाहिँ हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने यस कोटीहोममा आएर चाहिँ लाभ लिनुहुन चाहिँ हामी अनुरोध पनि गर्दछौँ। र यस कार्यमा चाहिँ हजुरहरूले सकेको सहयोग, यसमा चाहिँ कुनै आर्थिक रूपले नै सहयोग गर्नुपर्छ भन्ने भन्दा पनि हजुरहरूले जे जस्तो किसिमले सहयोग गर्न सक्नुहुन्छ होइन, हामीलाई यसमा प्रयोग हुने तिल, जौ, चामल यस्ता पूजा सामग्रीहरू पनि दिएर सहयोग गरी पनि रहनु भएको छ र अरू अरूले पनि यस्ता गर्न सक्नुहुन्छ। र यस कार्यक्रममा समावेश भएर यसमा चाहिँ हजुरहरूले पनि प्रत्यक्ष रूपमा समावेश भएर एउटा कोटीहोम 100 कुण्डीय कोटीहोम हुँदैछ, 100 उसबाट चाहिँ गायत्री मन्त्रद्वारा चाहिँ यो कोटीहोम चाहिँ हवन हुन्छ भने यस्तो पवित्र चाहिँ कार्यमा चाहिँ हजुरहरू प्रत्यक्ष रूपमा चाहिँ समावेश भएर पुण्य लाभ उठाउनु होला भन्न चाहन्छु। हामीले चाहिँ यो कार्यक्रमको बारेमा चाहिँ अहिले जति पनि अनलाइनहरू, फेसबुक, युट्युब, त्यसै गरेर रेडियो, टेलिभिजन जति पनि छन् त्यसमा चाहिँ हामीले सबै प्रचार प्रसारहरू चाहिँ हामीले राखेका छौँ होइन। यो हाम्रो ठाउँको विषयमा, हाम्रा सम्पर्क नम्बरहरू विषयमा यसमा चाहिँ सजिलै सम्पर्क गर्न सक्नुहुन्छ। कुनै पनि ठाउँबाट चाहिँ अहिले कुनै पनि अनलाइन खोल्नुभयो भने हाम्रै यो गण्डकी कोटीहोमकै बारेमा मात्रै आइरहेको देखिरहेको छौँ हामीले होइन। त्यसले गर्दाखेरि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरेर हाम्रो मुख्य कार्यालय काठमाडौँ कलङ्कीमा पनि छ र अर्को हाम्रो चाहिँ अहिले शाखा कार्यालय चाहिँ सिर्जना चोकमा चाहिँ हामीले शाखा कार्यालय राखेका छौँ र त्यहाँ पनि आएर हजुरहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरेर अहिले हामीले सम्पर्क कार्यालय भनेर चाहिँ वडा नम्बर 17 बिरौटामा चाहिँ पोखराको वडा नम्बर 17 बिरौटामा चाहिँ बिरौटाको वडा नम्बर वडा कार्यालयको अपोजिटमा हाम्रो त्यो भवनमा चाहिँ सम्पर्क कार्यालय भनेर हामीले बाटैको छेउमा राखेका छौँ र त्यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र हाम्रा जहाँ पनि बोर्ड ब्यानरहरू छन् ती बोर्ड ब्यानरमा पनि हामीले चाहिँ सम्पर्क नम्बरहरू राखेका छौँ। हाम्रो गेटहरूमा पनि सम्पर्क नम्बरहरू राखेका छौँ र हजुरहरूले जुनसुकै माध्यमबाट पनि यसमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, यहाँ आउन सक्नुहुन्छ। र हामीले अब ठाउँ ठाउँबाट पनि बसहरूको पनि व्यवस्था एकदम सहुलियत शुल्कमा चाहिँ त्यो पनि हामीले गरिरहेछौँ। हजुरहरूले चाहिँ त्यस्ता त्यस्ता ठाउँहरूबाट हामी प्रचार प्रसार गर्ने नै छौँ। कुन कुन ठाउँबाट चाहिँ हामीले बसहरू पनि चाहिँ मिलाएका छौँ। हजुरहरूलाई चाहिँ एकदम सस्तो मूल्यमा चाहिँ आइजाइ गर्न सक्ने त्यो छ। र अलिकति हामीले चाहिँ के छ भने यहाँ आउने भक्तजनहरूलाई चाहिँ बस्न खानाको पनि व्यवस्था गरेका छौँ। उहाँहरू आउँदाखेरि चाहिँ कहाँ बस्ने होला, कहाँ उ गर्ने होला भनेर अलपत्र पर्ने अवस्था छैन। हामीले चाहिँ एक दिनमा 1500 2000 भक्तजनहरूलाई चाहिँ खाने बस्ने व्यवस्था पनि तयारी गरिरहेछौँ।